हाई फ्रेन्ड्स, the Loksewa mango च्यानलमा तपाईहरुलाई स्वागत छ। नेपाल फिलाटेलिक ब्युरोको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2017मा। नेपालमा हुलाक सेवाको सञ्चालन कहिलेदेखि भएको थियो? विक्रम सम्वत 1875 देखि। नेपालको पहिलो हुलाक टिकटको मूल्य कति थियो? 2 पैसा। विश्व हुलाक दिवस कहिलेदेखि पर्दछ? कहिले पर्दछ? अक्टोबर 9मा। विश्व हुलाक दिवस कहिले पर्दछ? अक्टोबर 9मा। नेपालमा छापाखानाको सुरुवात कहिलेदेखि भएको थियो? विक्रम सम्वत 1908 देखि। नेपाल टेलिभिजनको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2041 माघ 17 गते। नेपालमा एफएम रेडियोको सेवा कहिलेबाट सुरु भएको थियो? विक्रम सम्वत 2052 देखि। रेडियो नेपालको स्थापना कालको नाम के थियो? नेपाल प्रजातन्त्र रेडियो। गोरखापत्रको पहिलो प्रकाशन कहिले भएको थियो? विक्रम सम्वत 1958 वैशाख 24। नेपाल हुलाक सेवाको सञ्चालन कहिलेदेखि भएको थियो? विक्रम सम्वत 1875। नेपाल हुलाक घरको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1935। नेपालमा हुलाक टिकटको सुरुवात कहिलेदेखि भएको थियो? विक्रम सम्वत 1938। नेपाल फिलाटेलिक ब्युरोको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2017। हुलाक टिकट संकलनलाई के भनिन्छ? फिलाटेली। नेपाल फिलाटेलिक सोसाइटीको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2023मा। नेपालले विश्व हुलाक संघको सदस्यता कहिले पाएको थियो? विक्रम सम्वत 2013 असोज 26। नेपालको हुलाक संग्रहालय कहिले स्थापना भएको थियो? विक्रम सम्वत 2061। नेपालमा सबभन्दा पहिला निर्माण भएको सिनेमा हलको नाम के हो? मदन जनसेवा सिनेमा हल। नेपालमा सबभन्दा पहिला निर्माण भएको सिनेमा हलको नाम के हो? मदन जनसेवा सिनेमा हल। रेडियो नेपालका पहिलो समाचार वाचक को थिए? Tarani Prasad Koirala. The Rising Nepal पत्रिकाको प्रकाशन कहिलेदेखि भएको हो? विक्रम सम्वत 2022 पौष 1 गते। कान्तिपुर नेटवर्क र इमेज मेट्रो टेलिभिजनले कहिलेदेखि आफ्नो प्रसारण सुरु गरेका हुन्? विक्रम सम्वत 2060 असार 29। निजी क्षेत्रबाट प्रकाशित नेपालको पहिलो पत्रिका कुन हो? जागरण साप्ताहिक। नेपालको पहिलो साप्ताहिक पत्रिका कुन हो? गोरखापत्र। गोरखापत्रमा पहिलो विशेषाङ्क कहिले प्रकाशित भयो? विक्रम सम्वत 1998 भाद्र 17मा। गोरखापत्र कहिलेदेखि हप्ताको 2 पटक प्रकाशित हुन थाल्यो? विक्रम सम्वत 2020 असोज 29। गोरखापत्र कहिलेदेखि हप्ताको 3 पटक प्रकाशित हुन थाल्यो? विक्रम सम्वत 2003 पौष 8मा। गोरखापत्र कहिलेदेखि दैनिक रूपमा प्रकाशित हुन थाल्यो? विक्रम सम्वत 2017 फागुन 7मा। गोरखापत्र कहिलेदेखि रंगीन रूपमा छापिन थाल्यो? विक्रम सम्वत 2059 असार 1मा। गोरखापत्रले शनिबारीय परिशिष्ट कहिलेदेखि प्रकाशन गर्यो? विक्रम सम्वत 2020 श्रावण 4मा। गोरखापत्र कहिलेदेखि बहुभाषामा प्रकाशित हुन थाल्यो? विक्रम सम्वत 2064 असोज 1 गते। नेपालमा प्रिपेड मोबाइल फोन सेवा कहिलेदेखि सुरु भएको थियो? विक्रम सम्वत 2060 भाद्र 6मा। रेडियो नेपालको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2007 चैत्र 20मा। रेडियो नेपालबाट हाल कति भाषामा समाचार प्रसारण हुन्छन्? 20 भाषामा। नेपालको पहिलो मासिक पत्रिका कुन हो? सुधा सागर। नेपालको पहिलो 3D चलचित्र कुन हो? भिजिलान्ते। नेपाली भाषाको पहिलो चलचित्र कुन हो? सत्य हरिश्चन्द। नेपाली भाषाको पहिलो चलचित्र कुन हो? सत्य हरिश्चन्द। मोहन आकाशवाणी सेवा कहिलेदेखि सुरु भएको थियो? विक्रम सम्वत 2005। नेपालमा हाल कतिवटा टेलिफोन सेवा प्रदायक कम्पनीहरूले सेवा प्रदान गरिरहेका छन्? 6वटा। दूरसञ्चार विभागको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2016 सालमा। दूरसञ्चार विभागको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2016 सालमा। दूरसञ्चार संस्थानको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2032 असार 1मा। नेपालमा टेलिफोन सेवा सुरु गर्ने दोस्रो र निजी क्षेत्रको पहिलो कम्पनी कुन हो?
युटिएल। नेपालमा टेलिफोन सेवा सुरु गर्ने दोस्रो र निजी क्षेत्रको पहिलो कम्पनी कुन हो? युटिएल।